तिमी यहाँ बस्दै गर, म दिदीलाई बोलाएर आउँछु है।
ओहो, यो त हैरानै हुने रहेछ। घरमा बुढी नहुँदाखेरि भोकै हुने रहेछ। म त जङ्ग परेको छु। अब बुढीले भए खाना पकाएर राख्थे, अब कहाँ गइ कहाँ गइ। अब भेडा बाख्रा गाई बस्तु भए त हराइ भन्ने, खोज्न भने गएकै हो, कहीँ छैन। भोक लाएर हैरानै भएको छु। अब के खाने होला? अब आफूलाई खानेकुरा पकाउन आउँदैन। अब मैले जाने भने त्यही मकै भुट्नलाई हो, त्यही मकै भुटेर नै खानु पर्ला। जे भए पनि पेट त भोको हुँदैन, अलि अगाउँछ कि मकै भटस खाएपछि ल जानु पर्ला। के गर्नु, खानेकुरा पकाउन आउँदैन। यो पकाउन नजानेपछि दुखै हुँदो रहेछ। जे भए पनि मकै त भुटेर खान आउँछ नि मलाई। आज राम्रोसँग बनाइदिए, कस्तो मजाले बनाए। यो मकै दुई चार दिनलाई भुट्नु परेको, खानु पनि पर्यो क्या। भुट्नु मात्रै भएन, खानु नि पर्यो नि। कस्तो भएछ, नुन लाग्यो कि लागेन? ए तरकारीमा पो नुन हाल्ने त, मकै भट्टाउन त कहाँ नुन हाल्छन्? म पनि कस्तो बुद्धि क्या।
बाबु बाबु तँलाई के भयो बाबु? कहाँबाट लडेको? नसक्ने मान्छे किन गएको उता? दिदी आउँछ भन्दा भन्दा किन त उता गएको बाबु? बाबु कहाँ चोट भयो? खै हेर्छु। खै बाबु देखा त, हेर त, एउटा भन्दा भन्दा फेरि लड्नु थाल्यो त। मेरो भाइ यता फर्किनु बाबु।
काम गर्न गएको, त्यहाँ जान लागेको अनि लडेको।
किन गइस् त बाबु? म आइहाल्थेँ नि, के तँलाई भोक लागेर गएको?
भोक लागेर गएको, त ढिलो आउँछ भनेर गएको।
मेरो भाइलाई मैले कसरी सन्चो बनाउने होला बाबु? तिमी त मलाई दया गर न भगवान्। अब दिदीलाई छोडेर मलाई नसोधिकन घर छोडेर कहिले कतै नजास् है बाबु।
हुन्छ हुन्छ दिदी, छिटो छिटो आइदिए है त।
मेरो भाइ हस्, तिमीमा मेरो परान अड्केछ मेरो भाइ। अब तिमी कहीँ नजाऊ है घर छोडेर।
हुन्छ हुन्छ दिदी, हुन्छ।
ल उठ, म चिया बनाउँछु। किन? ल बिस्तारै, फेरि लड्छस्। उठ ल, घाउ लागेको ठाउँमा दुख्छ तँलाई, उठ बिस्तारै, यता यताबाट।
आयो कि आएन? ओहो, मिठासे दाईको घर पसेर जानु पर्यो। भाउजू हरायो भनेर खोज्दै हुनुहुन्थ्यो अस्ति, भेट्नु भयो कि भेट्नु भएन? मिठासे दाई,
हजुर हजुर,
मकै पो भुट्दै हुनुहुन्छ? तपाईँलाई एउटा कुरा सोध्नु पर्ने थियो।
मकै भुट्दै हो क्या। अनि के कुरो गर्नु थियो?
दाई के कुरा गर्नु र, हराएको भाउजू आउनुभयो कि आउनु भएन? भेट्नु भयो त दाई भाउजूलाई?
कहाँ कहाँ खोजिन, हेर न नानी, कहाँ गयो नि कहाँ गयो नि, हेर न। अब बुढी भए खाना पकाएर खाना दिन्थे, त्यही भएर आफै मकै भुट्न लागेको छु। त्यही पनि खान्छौ कि?
ए हो र दाई, भाउजू भेटिनु भएन? अनि त नखाने दाइ, भर्खर खाना खाएर आएको।
ए भनेपछि मोटाइ नानी मकै खानु भर्खर खाएर आएको। ल ल नखाऊ, अब के गर्नु, आयो भने भनिदिउँला नि। अब आउँछ आउँदैन थाहा छैन।
ल ल दाइ, भाउजू आएपछि खबर गर्नु, अहिलेलाई म जान्छु है।
ल ल मोटाइ नानी भाउजू आएपछि खबर गरौँला। अब गएको मान्छे आउँछ कि आउँदैन त्यही पनि म खबर गरौँला। के गर्नु, अब आफूलाई थाहा छैन, गाउँले सबैलाई थाहा भइसक्यो मेरो बुढी हराए भनेर। अब के गर्नु, यस्तै छ, कुराकानी बुझ्दैनन्, कहाँ गयो होला।
अब त अति भयो, पक्रिस तँलाई मैले जान छ कि त बाहिर कि म भित्र, कि वार कि पार। आज त हुन्छ हुन्छ, पक्ष समाज बोलाएर तिमीहरूका बुढाबुढीलाई मैले जानेको छ। अति गरी मैले जानेको छ आज त। तँलाई नखल मौली काहीँ नभए नकचरी, तँलाई विदेश गएर यसो के आएको थिएँ, एउटालाई ल्याउन हतार एउटीले आउन हतार, पक मैले जानेछ। आज समाज बटुलेर त वार र पार त म गर्छु गर्छु, यसलाई मैले जानेको छ। म सोझो भयो भनेर यिनीहरूले हेपेको होइन त मलाई। पकोस्
गाउँमा दाइ पराल चाहियो भन्थे, अब लिएर जानुपर्ने, के गर्नु, गाह्रो छ मलाई। बुढी कहाँ गई गई अत्तो पत्तो भएन है। होइन कति दिनसम्म रिसाकी होला है, कहाँ गई, चटक्कै माया मारेर गई त।
के भयो क्या अब त?
ओहो भाउजू अति के भयो, कहाँ जान लाग्नु भयो?
के हुनु नि बाबु, तपाईँलाई नि थाहा छँदैछ नि तपाईँको कान्छी भाउजूको पारा कस्तो छ भनेर। अझ के नथाहा पाएको जस्तो गरेर मलाई उल्टै सोध्नुहुन्छ नि तपाईँले चाहिँ नि।
होइन भाउजू मलाई त के थाहा र तपाईँहरूको घरको भित्र कुरो, अनि अहिले चाहिँ कहाँ जान लाग्नु भयो?
कहाँ जाने नि बाबु, अब तिनीहरूलाई चाहिँ नि कि वार कि पार गर्न पर्यो, कि त्यो भित्रिन्छ कि चाहिँ नि त्यो बाहिर निस्किन्छ। यस्तो गरेर हुँदैन, म मान्छे समाज बटुल्न परेन, यस्तो गरेर म बस्न सक्दिनँ है बाबु। अब
ओहो भाउजू गाउँ समाज बोलाएर जम्मा गर्छु रे, त्यसो चाहिँ नगर्नु है भाउजू, यसो विचार गर्नु। गाउँ समाजले थाहा पायो भने के भन्लान्? गाउँ समाज अहिले हल्ला गरिराख्नुहुन्न, बरु के छ कसो यसो मिलेर आउनुपर्छ। एकछिनको रिक्सले गर्दाखेरि आफैले हाल्नु सक्छ है भाउजू, विचार गर्नुहोस्।
के को हानि हानि न सानी, अहिलेसँग हानि होला भनेर आफ्नो इज्जत जान्छ भनेर अहिलेसँग सहेर बसी अझै हानि अझै हानि, अझै दाइको सपोर्ट धेरै नगर्नु, नबोल्नु है भाइ। मैले अहिले तपाईँलाई पनि बाँकी राख्दिनँ नि फेरि, तपाईँले भनेको त म मान्दै मान्दिनँ, म मिल्ने हालतमा पनि छैन, कुनै हालतमा पनि मिल्दिनँ। ल कसरी मिलाउनु हुँदो रहेछ ल हेरौँ त, म त तपाईँले भने जस्तो सजिलो हुन्छ? हँ, त्यस्तो कुरा गर्ने होइन नि मसँग, होइन भने तपाईँसँग चाहिँ अहिले मेरो पर्ला नि फेरि, तपाईँलाई पनि मैले बाँकी छोड्ने छैन नि। चुप लाएर बस्नु तपाईँ धेरै, हाम्रो बिचमा तपाईँ बिचमा नआउनु है, फेरि तपाईँलाई पनि बाँकी राख्दिनँ मैले। तपाईँले भन्नु खोजेको चाहिँ के ल भन्नु त?
भाउजू पनि कति साह्रो रिसायो क्या, यसो ठन्डा तिमीलाई सोच्नु त, गाउँ समाज गएर उठेर त्यही गाउँ समाजले भोलि के भन्लान्? मैले भने मान्नुहुन्छ भने एकचोटि छलफल दाइसँगै बसेर छलफल गर्दै राम्रो हुन्छ लाग्छ मलाई भाउजू। भोलि गाउँ समाज हल्ला हुन्छ, फेरि मान्छेले कुरा काट्न थाल्छन् क्या भाउजू, यसो कुरो बुझ्नुहोस् न, अहिले नै उफ्रिनु भएको छ अनि त्यसो साह्रो चाहिँ नउफ्रिने है भाउजू, आफैले हाल्नु सक्छ नि।
हुन त हो बाबु, तपाईँले भनेको कुरा पनि ठिक हो, तर के गर्नु, मलाई रिस त धेरै उठेको छ। एकचोटिलाई चाहिँ नि मैले तिनीहरूलाई माफी दिएँ, तपाईँले पनि आएर एकचोटि सम्झाइदिनु, अनि त्यसपछिबाट के गर्ने त हामी सबैजना बसेर घरको सल्लाह घरमै मिलाउनु पर्छ।
हो भाउजू सही कुरा गर्नुभयो, घरको कुरा घरमै मिलाएर राम्रो हुन्छ, बाहिर पोख्दाखेरि समाजहरूले फलानाले कुरा काट्न सक्छन्, त्यही पनि एकचोटि मिलाएरै बस्नु राम्रो क्या भाउजू। जाउँ हिँड्नुहोस्।
जाऊँ न त जाऊँ।
अब भाउजू खालि उफ्रिन्छौ, के हुन्छ कुरो मिलाएर बसेर यसरी।
गयो नि जाओस्, त्यसको मात्र समाज हो र मेरो पनि समाज हो। त्यसो घरमा जति अधिकार छ मेरो पनि अधिकार छ। कतिको समाज बोलाएर लिएर आउँदैछ हेरौँ त। ओ बुढा यहाँ निस्को बाहिर छिटो,
अनि के भयो, किन कराएर?
तिम्रो बुढी समाज बोलाउनु गएको छ।
नकराउनु जाओस् न, कहाँ जाँदो रहेछ? अब मिलाउने मिलाइहाल्छौँ नि, अलि आउँदैन होला।
मिलाए इस मिलाए, कति नै मिलाउने।
तातो रिस गर्नु हुँदैन क्या यार, त्यतिको तातो रिस गरेर हुन्छ? मान्छे को आउँदो रहेछ हेरौँ न, कोही पनि आउँदैन। त्यो बेकारमा त्यो खुसी जस्तो गरिकन गएको हो क्या त्यो, त्यसको पानी बिहेर मलाई थाहा छैन र?
अहिले बोलेन भने मैले जानेको छु, चारवटा दाँत झारेर खुत्रुकै गनिदिन्छु।
अहिले झार्नै पर्दैन।
अहिले मैले झारेपछि थाहा हुन्छ।
हेर बुढी, दाँत झार्ने कुरो नगर। समाज बोलाउन गएपछि अहिले आयो भने फेरि हाम्रै बदनाम हुन्छ, जेलमा लिएर जान सक्छन्। हामीले पनि त यो समाजमा बस्नु मन छ। बहुविवाहको मुद्दा लाग्न सक्छ। हेर बुढी, बहुविवाहको मुद्दा लाग्यो भने हामी दुईजना जेलमा, ऊ चाहिँ घरमा हुन सक्छ। त्यसैले बुद्धि पुऱ्याउनु पर्यो यार, मिलेर बस्नु पर्यो नि।
ल आउनु त बाबु, ल आउनु। यहाँ अझै छेन्ने फान्ना गर्न पर्यो, यहाँ कुरा गर्न पर्यो। ल भन्नु अब
ए दाइ, त बोलाइस् कि भाउजू बोलाइस् कि? भाउजूसँग त खासै बोल्न मन लागेको छैन। यिनको अनुहार हेर्दा त के भएको तिमीहरू झै झगडा गरेर। भाउजू त उफ्रिँदै उफ्रिँदै गाउँ समाज बोलाउन जान्छु भनेर उफ्रेर आएको थिएन। अनि के हो दाइ, तँसँग त खासै बोल्न मन छैन, घरबार बिग्रेला भनेर यही भाउजूको कारण बोल्न आएको
म तपाईँले भनेर मात्रै म चुप लाएर आएको छु है भाइ। मैले तपाईँको मुख हेरेर, यिनीहरूको त मुखै हेर्न मन छैन मलाई।
होइन के भने के मुख हेर्नु मन छैन? किन त्यो सानो कुरामा पनि फुङ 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 गर्दै हिँड्नु पर्यो?
होइन।
सानो कुरो भयो, यस्तो कुरो
मिलेर बस्नु पर्यो नि।
होइन ए दाइ, सानो कुरो भाउजूको कुरो भने ठिकै त हो नि, तिमीहरूले किन उफ्रिनु?
नि।
लौले उनलाई कान्छी भाउजू यहीँ खान्छ। अब जेठी पनि बिचरा अब दुःख पाएर बिचरादेखि नै आइहालिन्, त्यही पनि झै झगडा गरेर तिमीलाई राम्रो होला त? गाउँ समाजमा गएर भन्दै भए के हुन्थ्यो? तेरो नाक के हुन्थ्यो, यो मेरो नाक के हुन्थ्यो? अरू गाउँ समाजले कुरा काट्दै थिए भन त। त्यो यत्रो जेठो भएको मान्छे, अर्धी बुद्धि भएको मान्छे
होइन बाबु, तपाईँ कुरा नबुझिकन किन उफ्रिनुहुन्छ? म बारीमा काम गर्नु गएको थिएँ, घरमा यसो भात पकाएर राखिदिनु पर्दैन भन्दाखेरि अब गाउँ समाज बटुल्न जानुपर्छ भन्ने ठिकै थियो र?
के रे नकचरी, अझै लाज लाग्दैन तँलाई? जो चोट त्यसको ठुलो सर। ल हेर्नु बाबु, यस्तै भएर त नि म नमिली भनेको नि, त्यही तपाईँको कुरा सुनेर आइहालेँ, अझै उसकै ठुलो कुरा गर्छ। अनि ल भन्नु त,
है। यही कुरो तपाईँहरूको मिल्दैन क्या। उसलाई देखो उबार्ने, उसलाई देखो उसको हेरेर उबार्ने, उसको हेर्दा उबार्ने, अनि ठिकै त भनेर त यसो मिलाएर बस्नुपर्छ नि भाउजू। अब यसो गरेर होला त, अब नल्याउनु दाइले लिएरै हाल्यो, अब के गर्नु त, यसो मिलेर बस्नुपर्छ।
खै के गर्दाखेरि राम्रो हुन्छ? अब उसैले भने भइहाल्यो नि, मैले के भन्ने हो र? तपाईँको कुरा सुनेर म आइहालेँ, तपाईँले लिएर हाल्नुभयो, अब के बोल्ने हो, बोल्ने होला नि।
मैले त अब ठिकै होला, राम्रै होला, अबको दिनदेखि राम्रै गर्दै गर्लान्, भोलि गाउँ समाजमा नराम्रो होला भनेर ल्यायो नि दाइ। भन्दै दाइ अब के गर्दा ठिक होला? तँलाई अब भाउजूलाई निकालेर ठिक होला कि कान्छीसँगै राखेर मिलेर बसेर ठिक होला कि तैँले भन्दै? तर तँसँग त अनुहार हेरेर बोल्न पनि मन लागेन क्या खासै भन्दा। अनि के गर्नु, यही भाउजूले गर्दा बोले हो म।
तैँले ठिक भनिस्। अब जेठीले भित्र गर्दा कान्छीले बाहिर गर्ने, कान्छीले भित्र गर्दा जेठीले बाहिर गर्ने, अब त्यसै गरी मिलेर गरे त भइहाल्यो नि। हेर जेठी, गाउँ समाज किन बोलाउनु पर्यो? हामी यहीँ मिलेर गर्दा भइहाल्छ नि। के कसो कान्छी?
हो नि, मैले त पहिले नै भनेको थिएँ। आऊ भित्र।
जाउँ न त।
जाउँ न भने किन?
ए भाउजू जाउँ न जाउँ, अब रिसाएर ठुसो परेर कुरो मिल्ला त नजाऊ।
ल तपाईँले भनिहाल्नुभयो बाबु, ल म गएँ है अहिलेलाई चाहिँ।
ल दाइ, अब खासै बोल्नु त मन थिएन, यही भाउजूको कारणले हो, मन त यहाँ दुखेको छ। कुनै दिन भेटेर कुरा गरौँला तँसँग नि।
तँ पनि आइज न, किन गइस्?
आउँदिनँ आउँदिनँ, तेरो घरमा तेरो पनि परेको छैन।
जेठी, अ जेठी।
कहाँ जानु नि, त्यही मिठासी दाईकोमा गएर आएको।
मिठासी दाईको घर गएर आउनु भएको रे?
हेर न, अस्ति त्यो मिठासी दाई बुढी हरायो भनेर खोज्दै हिँड्दै थिएँ, भेटियो कि भेटिएन भनेर त्यहाँ पसेर आएको।
ए हो र दिदी, मिठासी दाईको बुढी हराएकै हो र?
हो नि टिका बहिनी, तिमीलाई थाहा थिएन र?
ए हो र दिदी, मलाई त त्यस्तो कुरा केही थाहा छैन त।
ए हो र टिका बहिनी, मलाई पनि थाहा थिएन। यसो गाउँतिर गाई गुई अलिअलि हल्ला सुनेको हो। बिचरा त्यो मिठासे दाईले धेरै दुःख पाउनुभयो।
बुढी हराएर खोज्दा खोज्दा हैरान हुनुभयो। ल तिमी पनि कता हिँडेको हो, जाऊ म पनि जान्छु है।
ए हस् हस् हुन्छ दिदी।
खाना बनाउनु पर्यो, यो ढिला भइसक्यो। किन त कान्छी पनि कता गएछ? कान्छी, ए कान्छी,
हजुर,
भित्रै पर चाहिँ बाहिर आ त।
किन बोलाउनु भएको दिदी?
किन बोलाउनु? म खाना बनाउँछु, तिमी चाहिँ नि बाहिर जाऊ ल।
आ म त जाँदिनँ, तपाईँ जान्नु आज।
म खाना बनाउँछु, खुर्क लाएर मैले भने मान न, फेरि तिमी धेरै जान्ने भनेर धेरै नकराइराख। म यहाँ खाना बनाउँछु, तिमी गएर बारीतिर काम गरेर आऊ जाऊ।
म अनि खाना बनाइहाल्छु नि, तपाईँ जानु आज। कति मैले मात्रै गर्नु।
कति बोले कि जे भनेको छ त्यो काम गरे खुर्क भएन, त्यो भएर नि कुरै मिल्दैन क्या। जाऊ न खुर्क लाएर।
त्यसो भए मसँग कुरा नमिल्दो रहेछ, अब बुढोले आएर काम गर्छ, म त मजाले गएर सुत्छु पो त।
केही पो गर्दिनँ भनेर गएछ फन्केर। के गर्न खोजेको यसले? अब उसकै पहिला बोलाउँछु। कान्छीको बुढा, ए कान्छीको बुढा। अब आफ्नो पोयो भनौँ भने भएन, के गर्नु? कान्छी ल्याइसकेपछि अब कान्छीको त बुढो नि। ओ कान्छीको बुढा नसुने हो कि क्या हो?
होइन किन कराइरह, के भयो भने के भयो?
किन कराउनु नि? अब तिम्रो खुरुक्क कान्छी बुढीलाई चाहिँ नि बाहिर काम गर्न पठाऊ, म खाना बनाउँछु भनेको मानिन। बोलाउ उसलाई, कसलाई के काम गराउने हो तिमीले नै अब गरौ, मलाई थाहा छैन।
ल खाना बनाउन त नि, म सम्झाउँछु उसलाई।
मैले पनि त्यही भनेको त हो नि। हुन्छ,
अनि के कान्छीको बुढो कान्छी बुढो
अनि कसको बुढो भन्ने त अब कान्छी ल्याइसकेपछि
कुरा सुन्दा पनि पारा तातेर आउँछ।
तातिहाल्छ नि पारा। दुईटा दुईटा बुढी लिएर आइस, दुईटा बुढीको पोइ कुनामा सिरोइ
अनि जेठीको पनि त बुढो हो नि। अनि कहिले काहीँ त्यसो मुसो कहाँ हाँसेर बोल्दै हुन्छ नि यार। ल यति नगरेर दुइटै ल्यायो होइन होला, धेरै कुरा गर्नु पर्दैन।
कति फकाउन जानेको। ल ल खाना बनाउँछु, गयो हुन्छ
ल छिटो खाना बनाउनु, म उसलाई सम्झाउँछु।
हुन्छ हुन्छ
ल म जेठी, म कान्छीले उता काम गराएर ल्याउँछु, खाना बनाऊ है त।
हुन्छ हुन्छ
ल दिदी खाना बनाएर बस्नु है तपाईँ, मिठो पारेर पकाउनु नि फेरि,
हुन्छ हुन्छ ल जाऊ। अघिसँग त जान्न भन्दै थिएँ त, अहिले त फेरि मानिसे त।
काम गर्नु पर्यो नि त।
मैले भनेपछि मान्दैन होला त।
होला होला। होइन, अघिसम्म त मलाई पुरा फन्केर भित्र गएकी थिएँ त जान्न भनेर, अहिले त फेरि मक्ख परेर गएकी त। के हो बुढाबुढी के कुरा गरेछ न त्यसरी फकाउन तुरुन्त भनेको मानेर गइछ त। खै के हो के हो, बुझ्नै गाह्रो छ यिनीहरूको बुढाबुढीको कुरा। ए जेसुकै होस्, म त खाना बनाउनु काम हो, खाना बनाउँछु राखिदिन्छु।
सुन्छ क्या, अलिक पर गएर भनौँ। हिँड्न हिँड, तिमी यहीँ छ अनि अलि सुन्दैन उसले। हिँड हिँड, पर गएर भनौँ ल। जेठीसँग त्यस्तो कुरा गरेन अहिले फेरि रिसाउँछ त्यो।
ए मलाई सुनेर यहाँ हतार भएछ, छिटो भन्नु। भन्नुपर्छ, छिटो भन्नु।
यहाँ बस एकछिन बसेर भन्ने हो कि हिँड्दा हिँड्दा भन्छन् कसैले,
ए एउटा कुरा भन्छु भन्छु भन्नु यहाँसम्म ल्याइसकेँ, के भन्छ भनिहाल्नु न।
बसेर भन्छु क्या।
ए एउटा कुरा भन्छु भन्छु भनेर उहाँदेखि यहाँसम्म ल्याइ पुऱ्याइसकेँ, भन्दा नि भन्दैन, के कुरा भनिहाल्नु न।
अनि बाटो बाटोमा हिँड्दा भन्ने कुरो हो त यो, बसेर पो भन्ने हो त। मान्छे कसैले सुन्यो भने देख्यो भने फेरि उहाँ गएर कुरो लगाइदिन्छ, फेरि उफ्रिन्छ त्यो।
ए लगाइदियो पनि लगाइदियोस्।
लौ ए र अर्को गेडा खाऊ।
ए यो रहरको गेडा खानु पो बोलाएको, तिम्रो गेडा तिमी आफै खाऊ
हेर न, झन् माया गरेर दिएपछि के हो के यो स्वास्नी मान्छेलाई त पच्दै पच्दैन।
भन्ने कुरा के हो भनिहाल, नभए अरू कुरा भनेर मलाई नबोलाऊ।
ए बुढी दुई चार दिन चुप लागेर बस्नु, त्यो गाउँको समाज लिएर आउँछु भनेपछि भाइले कुन मुस्किलले कुरो मिलाएर पठाएको छ, मैले जे जे भन्छु त्यही त्यही मान। दुई चार दिनपछि त त्यो आफै साइड लागिहाल्छ नि। अनि तै र म त हो नि बस्ने भनेको,
हस् बुढो हस्, कसरी हुन्छ तपाईँले मिलाउने काम चाहिँ पक्का गरी मिलाउनु पर्छ नि फेरि।
मिलाइहाल्छु नि। औ निस्केपछि त तँ र म त हो नि, मैले जे जे भन्छु त्यही त्यही मान्ने गर्छ।
बुढो फेरि काममा मलाई मात्रै पेलाउने होइन नि, उसलाई पनि पेलाउनु नि फेरि।
त्यो चुप्प लाएर बस्न केही दिन, अनि म सेटिङ ल्याइहाल्छु नि, उसले जसरी हुन्छ बाहिर निकाल्ने काम गर्ने हो कि, अनि त्यसपछि तरमा त हो नि।
बाबु मुखले मात्र ठिक्क पारेको हो कि जेठी बुढीको अगाडि।
हुन्छ।
के हो सारा सुख सुन्छु त हौ।
यी कान्छी बुढी ल्याएर हरि दाइले एकान्तमा किन बसेको होला? फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै कुम जोडेर बसेका छन्। कुरो चाहिँ के रहेछ? मजाले कान थापेर सुन्छु, अनि बल्ल त्यसपछि भन्छु मैले कसलाई भन्नु पर्ने हो भनेर। अब नभनिकन आफ्नो मुखले चिलाइरहन्छ। यसो यसपालि यही बसेर सुन्छु। अझ हेर न, जिस्की जिस्की के कुरा गर्छन् यिनीहरूले। भर्खरको बैस आए जस्तो गरे कलकलाउँदो बैस देखाउन खोजे होला नि यिनीहरूले। यो हरि दाइ पनि के भयो बुढेसकालमा? हे भगवान्, के दिनु पर्यो यहाँ? मैले थाहा पायो भने मलाई मार्छ। थाहा पाउने गरी जान्छु।
यहाँ धेरै बेर बस्ने होइन, कसैले देख्यो भने फेरि कुरो लगाइदिन्छन्। जाम खेततिर।
अब के गर्नु, भात खान पाएन, अब आफै मकै मटर भुटेर खानु पर्यो। कहाँ चाहिँ गयो होला है, थाहा पत्तै छैन। संसार खोजिसके, हिँड्दा हिँड्दै थाकिसके, बोट बिरुवा पनि हेर्न पार ओह्राइसक्यो होला। यसकै पिर भयो, कहाँ चाहिँ गयो होला है। साह्रै थकाइ लाग्यो, एकछिन बस्नु पर्यो। कति ठाउँमा खोज्नु, कहाँ कहाँ खोजिनँ, आउँदिनँ। रातभरि ढोका खुल्लै राख्छु, आउँदिनँ। आयो कि भनेर बेला जुरुक जुरुक निद्रा नै उठ्छु।
ओहो मिठासे भाइ, तिमी त यहाँ परेछौ त।
अँ कमल दाइ यहीँ बसे, के गर्नु कमल?
म त तिम्रै घरतिर जान लागेको थिएँ।
ओहो कमल दाइ मेरै घर जानु लाग्नु भयो अरे, के कामले जानु लाग्नु भएको थियो? म त यहीँनिर बसेको छु, अब घर जानु परेन, के काम थियो होला?
किनभने नि मिठासे भाइ, तिम्रो घरतिर जाउँ भनेको कारण चाहिँ तिम्रो बुढी चाहिँ अस्ति अर्कैसँग हिँडेको देखेको थिएँ। को त्यो मान्छे नचिनेको मान्छे थियो, मैले पनि चिनेको मान्छे होइन। त्यही भएर हिजो अस्ति नै यो कुरा गरौँ गरौँ भाइलाई भनौँ न भनौँ न भनेर म पनि घरको काम कता कता के के भ्याउँदै भ्याएको थिइनँ। बल्ल आज बाटैमा भेट भयो भाइसँग, त्यही सुनाउँ भनेर मैले सुनाउन खोजिहालेँ, भनिहालेको कि भाइलाई अहिले।
कमल दाइ हो र, मलाई त के थाहा र कमल दाइ, कसले भन्नु र मलाई? म त खोज्दै खोज्दै हिँडेको थिएँ, मेरो बुढी कहाँ गई कहाँ गई भनेर खोजेको, अरूसँगै गई गई होला नि। अब मलाई त भन्थे नि, त गरिब छ, त यस्तो छ भन्थे। म त बुढी आजभोलि किन टिप्न थाली भन्थेँ नि, तर के गर्नु कमल दाइ, कोहीलाई गयो होला, त्यस्तै लाग्यो तपाईँले भने अनुसार त।
होला पनि नि मिठासे भाइ, अब के भन्नु र, तिमी अलिक सिधा सादा छौ, त्यो भएर हेपी होला नि। अब अहिलेको आइमेको जात के भर हुन्छ र, अलिक राम्रो खानदानी भेटे कि दुःख पाएको मान्छे त हेर्न नसके कि हुन पनि सक्छ। राम्रोसँग जाउँ न भने हिँडे कि के थाहा, बिचार तिमी सिधा मान्छे तिमीलाई हेर, तर पाप लाग्छ होला है, त्यसलाई पनि पाप लाग्छ। यति सिधा मान्छेलाई त त्यस्तो गर्नु हुँदैन थियो नि। गयो होला पक्कै, मलाई पनि त्यस्तै लागेको छ, किन त्यो अस्ति नराम्रो नचिनेको मान्छे देखेको थिएँ, त्यही भएर मलाई त हो कि हो कि जस्तो लागेको थियो। हुन पनि सक्ला भाइ, मिठास भाइ, अब के भन्नु, चिन्ता नल्याऊ, जिउनु भयो, अब यसो घर त गरी खानुपर्छ।
हो नि कमल दाइ, हो रहेछ तपाईँले भने जस्तै। के गर्नु, आफू धन सम्पत्ति मसँग छैन, मलाई त अलिअलि शङ्का त लागेको थियो नि। म त चलाइराख्थेँ, म आउने बित्तिकै थपक्क मोबाइल राख्थेँ, ए के थाहा अब अरूसँग पहिला जान्छ भनेर। धन सम्पत्ति कुरा त गरेर किचकिच किच त गर्थेँ नि मसँग दुई चार दिन अगाडि त, त्यही होला। अब के गर्नु कमल दाइ, ऊ गए पनि अब मन बुझ्दैन रहेछ, उसको मात्रै याद आउने, के गर्नु, भोग्नै पर्ने होला।
ल ल मिठासे भाइ, अब चिन्ता नलिनु, जे हुनु भइगयो होइन, अब जेले खान्छ त्यही हुँदो रहेछ, भोग्नु पर्दो रहेछ। टेन्सन नलिनु, चिन्ता नलिनु। ए बुढी छैन भनेर तनाव लिएर नहिँड्नु। हेर अब के गर्छौ, दैवको लेखा यस्तै हुँदो रहेछ।
अब के गर्नु कमल दाइ, मन परायो मान्छे चटक्क छोडेर जाँदा त मन पनि कटक्क दुख्छ नि। अब के गर्नु, धन सम्पत्ति आफूसँग छैन, त्यही धन सम्पत्ति भएको मान्छेसँग गयो होला नि, के गर्नु कमल दाइ।
छोड्दै भाइ छोड्दै, अब यस्तो कुराहरू लिएर टेन्सन नल्याऊ। हेर जिउ पनि खिन्छ, हरेक हुन्छ है, खाना खान छोड्नु हुँदैन, टेन्सन नल्याऊ। अब जे हुनु भइहाल्यो, पछि के न के त होला नि त। म पनि पल्लो घरतिर जानु थियो, त्यहाँ एकजना काकालाई भेट्नु थियो, म यसो भेटेर आउँछु भरे भोलि फेरि भेटेर कुरा गर्नु है भाइ।
ए हस्
म अहिले लागेँ है त, म जानु पर्छ, उतातिर हिँड्दैछु।
हुन्छ कमल दाइ। अब म भने चाहिँ बुढी कता गएँ भनेर खोज्दै हिँडे त पहिला पो गएछ है। धन्न त्यो कमल दाइले आएर मलाई भन्ने। अब के गर्ने होला, के गर्नु, घरतिरै जानु पर्यो, अब उपाय छैन। अर्कासँग पहिला गएको मान्छेलाई कति खोज्न जानु,
ओहो सीता बहिनी, कहाँ जान लाग्यो?
कहाँ जानु र दिदी, त्यहीँ पल्तिर जाने त हो नि, तपाईँलाई थाहै छ त मेरो बानी।
आजकल त हाम्रो घर आउनै छोड्यौ त, किन अनि?
छोडेको होइन कि दिदी, अहिले म अलिकति तरकारी सरकारी लसुन लाउन लाएर ढिला गरेको के, अब त डेली आइपुग्छु नि।
सीता बहिनी, एउटा खबर पायौ त?
होइन दिदी, खबर पाउनलाई मैले पत्रिका पनि पढ्दिनँ, अब केही पनि जान्दिनँ, अनि कसले भन्छ र थाहा पाउनलाई भन्नुहोस् न बरु तपाईँले नै।
सीता बहिनी, तपाईँलाई थाहा छ त, त्यो मिठासेको बुढी त पहिला गएछ नि।
होइन दिदी, तपाईँले के सुनाउनुहुन्छ, होइन होला त्यस्तो।
हो क्या हो सीता बहिनी, कसैका नभएका बुढाबुढी थिए।
हो र दिदी, अब के गर्नु त नि, के नै कसो होला भने टाँसिँदै हिँड्थ्यो के अरे, यस्तो देउरानी जेठानी बोल्दा पनि ठुसिन्थ्यो के अरे, त्यही भएर होला नि।
हो नि।
अनि फेरि म तपाईँ कहाँ काम परेर आउँदाखेरि बाटोमा भेट भयो भने मिठासेले मन्टो बटारेर हिँड्थ्यो, बोल्यो भने नि ठुस्केर बोल्थ्यो, बोल्न पनि कति भाउ खोजिरहेको थियो, ठिक्क पर्यो त्यसलाई। अब म पनि तपाईँलाई देखेर एकछिन गफ गरेँ, यहीँ अल्मलिएँ, त्यहाँ पर गएर सागको बिउ ल्याउनु पर्ने थियो। जान्छु है दिदी, तपाईँ पनि जानुहोस्।
ल ल जाऊ।
ल ल, फेरि पनि आउँछु है।
कस्तो मरिरहेछ क्या, अरूसँगै पहिला गएछ। मलाई एक वचन सोधेर पनि गएन, सोद्धा नि के सोध्नु, पहिला जस्तो कुरो सोधेर जाने कुरो हुन्छ। मलाई त त्यो घर पनि जान मन लागेको छैन, बुढी नभएको घर कसरी जानु होला है। म झन् खोज्दै खोज्दै कहाँ गएँ के गरेँ भनेर खोज्दै हिँडेको थिएँ, दिक्क लाग्छ, कसरी घर जाने होला म है।
मिठासे भाइ, एक्लै टोलाएर बस्नु भएको छ त,
हजुर हजुर, सुरेली दिदी, एक्लै टोलारी पो भएछु म त, अब के गर्नु दिदी।
त्यस्तो के परेर भाइ म जस्तै एकान्तमा बस्न रुचाउनु भएको छ?
खै दिदी, समयले गर्दो रहेछ, हजुरलाई पनि थाहै छ नि, हजुरलाई थाहा नहुन सक्छ। बिहानै उठेर बुढी कता गएँ भन्दै खोज्दै हिँडेँ, 4 बजी खोजेँ, बल्ल बल्ल थाहा पाएँ त्यति माया गएको बुढी अरूसँगै पहिला गएछ। हेर्नुहोस् न, मलाई त के थाहा र, त्यही रमेश दाइले भनेपछि थाहा भएको। म मोरो सोझो खोज्दै खोज्दै हिँडेँ।
ए हो र मिठासे भाइ, मैले त त्यसरी जाने भन्ने सोचेको पनि थिइनँ। कति माया गर्ने बुहारी थिइन्। मान्छेलाई यस्तै यस्तै पीडाले नै होला दुखी बनाएर एकान्तमा बस्ने बनाउने। र मिठासे भाइ,
के गर्नु त सुरेली दिदी, अब त्यस्तै थिएँ छे भनेर मैले सोचे पनि थिइनँ। अब गएँ गएर नि के गर्नु, उसकै याद आउँदो रहेछ।
उसकै झल्को आउँदो रहेछ। सुनिले दिदी,
मिठासे भाइ, यति धेरै चिन्ता लिनु हुँदैन, छोडेर जानेले त गइहाल्यो, अब बस्ने त मन बुझाउनु पर्यो नि। अब घर जानुहोस्, यसरी एकान्तमा कहिले बस्नु हुँदैन, समयकाल पनि राम्रो छैन। अब के गर्नु, मन भुलाउने बाटो त गर्नु पर्यो नि। अब मेरै हेर्नुहोस् त, म कसरी बाँचेको छु, तपाईँलाई पनि थाहा छ त भाइ।
ल दिदी, मन भुलाउनु त पर्ने रहेछ। तपाईँको दुःख हेर्दा नि मलाई दुःख लाग्छ नि। तपाईँलाई सम्झेर पनि त बाँच्न सिक्नु पऱ्यो नि। ल ल दिदी, जाउँ घरतिरै जाउँ, एउटै बाटो पर्छ क्यारे।
ए हुन्छ बाबु, जाऊँ ल।
ल खुसी लाग्यो दिदीसँग भेटेर। होस् दिदी, म पनि घरतिर जान्छु, तपाईँ पनि घरतिर जानु, तपाईँले भने जस्तै गर्छु।
हस् भाइ हस्, घरै जानु नि फेरि।
हुन्छ हुन्छ, म कहीँ भुलिन्न क्या।
हस्।
एसएलसी आउनु लाग्छ, राम्रोसँग पढ्नुपर्छ नि अब। राम्रोसँग पढ्नुपर्छ। एसएलसीमा त फेरि फेल गर्नु त्यत्रो 10 महिना 10 वर्ष मेहनत गरेको फेल जान्छ नि, राम्रोसँग पढ्नुपर्छ है।
अब साथ पर्न लाग्यो। त्यो सुनिले दिदीले भनेको कुरो पनि ठिकै हो क्या। अब छोडेर जानलाई मन दुखाएर नबस्नु भन्थिन्, हो रहेछ। अब के गर्नु, कति दिन मन दुखाएर बस्नु, त्यसको लागि त्यो गयो भने म पनि अर्की ल्याउन सकिहाल्छु नि। घर गएर मजाले भात पकाएर खाने हो, आए पनि नआए पनि। त्यो गयो भने के भयो, अर्की म लिएर आइहाल्छु नि।
ओहो मेटासे बाबु, के छ, कता हिँड्नुभएको?
अब कता हुनु नि फुपू दिदी, घरतिर जान लागेको।
अनि मैले यसो कुरा सुनेको थिएँ, नानीले भनेकी थिइन्, अनि बुहारी पनि गइन् रे अन्तै, के हो तिम्रो?
अब के गर्नु दिदी, माया गरेकै थिएँ, अलिकति मेरो कमजोर भनेको अलिक गरिब गरिब थिएँ, त्यही भएर होला नि अर्कैसँग पहिला गएछन् दिदी। अब के गर्नु,
होइन बुहारी त सोझै लागेको थियो, कसरी गइन् त अनि?
खै सबैले त्यही भन्छन्, मैले पनि धेरै माया गर्थेँ, मलाई त्यस्तो सोचे पनि थिइनँ। अब आखिरी पहिला गरै छोडेँ, अब सोझो लाठी भएर भयो त अब पहिला जाने गइहाल्दो रहेछन् फुपू दिदी।
बिचरा एक्लै गाह्रो भयो नि त अब, तिमीलाई खाना कसले पकाउने कसरी गर्ने, हेर यस्तो जोडी राम्रो मिलेको थियो, मलाई साह्रै दुःख लाग्यो बाबु।
के गर्नु दिदी, अब दुःख पर्यो भनेर अब भएन, अब आउला आज आउला भनेर बसेकै अब पहिला गएँ। अब जे भए पनि मन भुलाउनै पर्यो, आफै पकाएर नै खान्छु नि।
हो नि बाबु, खाना त खानै पर्यो नि, अब बुढी पहिला गए भने भोकै बस्नु नि भएन, नखाएपछि बिरामी हुन्छ। अब पिर नगर, के गर्नु त अब, यसो मन भुलाउन माथि घरतिर पनि आऊ कोही बेला।
आउँदै गर्नु होला दाइ।
हो नि, हामी पनि छौँ, एक्लै नसोच, हामी पनि केही सोचौँला तिम्रो लागि। अब त्यस्तो अलिकति सानो सोच गरिन् के बुहारीले पनि, म त सोचेको पनि थिएन त्यस्तै गर्लिन् भनेर। के गर्नु अब, दुःख नमान, आउने गर यसो है। खाना चाहिँ खानु टाइममा, फेरि यसो यताउता हिँडेर बसेर हुँदैन बाबु, आफ्नो घर व्यवहार नि हेर्नु पर्यो। अनि माथि आऊ, यसो सल्लाह गरौँला, म पनि केही तिमीलाई सेवा सहयोग गरौँला नि।
भइहाल्छ नि दिदी, फुपू दिदीले त्यतै भनिदिनु मलाई मनै हरङ्ग भयो। केही पिर चिन्ता केही टेन्सन नलिकन पकाएर खाउँला। अनि त्यस्तै दुःख सुख गर्नु पर्यो, दुःख कुरा गर्नु भने म माथि घरमा आइहाल्छु नि। हेर्नु न, यत्रै थिनु भयो नि, अहिले त ठुलो भएछ।
हो नि,
अनि तपाईँहरू कहाँ जानु लाग्नु होला?
यसो यो नानीलाई सहरमा बस्दिन्, घर आइछिन्, अब एकछिन बजार गएर यसो लुगाहरू जाडो महिनाको लुगाहरू किनेर ल्याइदिउँ भनेर बाबु।
हजुर, ए हस्, हुन्छ दिदी, राम्रोसँग जानु ल।
ल अब छुटौँ है त, ल बिस्तारै जानु है।
हस् ल।
ल बाबु, ल ल ल जाउँ नानी, छिटो छिटो गएर कपडा किन्नुपर्छ।